तैँले के गर्छस्, हामीले यो घर बनाएपछि त जान्छौँ भनेर सोध्दैछु। Bilang.
Cari kerja.
Kakak cari kerja.
Ya.
Cari kerja mana, Kak?
Sini.
Ada?
Ada.
Kerja apa itu?
Kerja sapu, pel, rumah.
Rumah orang?
Nah.
ओ, भन्दै हुनुहुन्छ भाउजूले, भाउजूले काम खोजेको हुनुहुन्छ अरे। Sudah cari kan kerja? Sudah cari कि belum? Hello guys, नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियोमा। आज भाउजू र जेठी छोरी, कान्छी छोरी चाहिँ भिडियो नबनाउने अरे। त हामी ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कामदारहरू काम गर्दै पनि छन्। अनि ल नमस्ते।
नमस्ते सबैजनालाई।
अनि आज चाहिँ विशेष कुराहरू भाउजूसँग हुन्छ कि यो हाम्रो घर बन्दैछ नि त नानीहरूको लागि। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, भाउजूले बेचेर खाएर छोड्छ होला, काम गर्न अल्छी रहेछ, पक्कै पनि भाउजूले बेचिदिन्छ यो घर भनेर भन्दै हुनुहुन्छ धेरैजनाले। र भाउजूलाई त्यसरी भन्यो भन्दा चित्त पनि दुख्छ होला। अनि भाउजूलाई सोध्दैछु मैले, यो घर बनिसकेपछि कसरी बच्चा बच्चीहरूको हेरचाह गर्छस्, के काम गर्छस्, गर्नुहुन्छ? यहाँ त अब हजुर तपाईँमा यसै मतलबै हुँदैन, त्यही भएर मैले त्यो भने के गर्नुहुन्छ। अब नेपालीको बुहारी भएपछि एउटा श्रीमती भएपछि अब रेस्पेक्टले नै बोलाउँ, धेरैजनाले फेरि नराम्रो भन्न थाल्नु होला। Nah, Kak, aku mau tanya, म भाउजूलाई सोध्छु कि है। Ini rumah siap, aku tanya ya. Ini rumah siap, kita pulang. Ya. Ini rumah siap, kita pulang. Nanti kakak macam mana? Bilang sama aku. तैँले के गर्छस्, हामीले यो घर बनाएपछि त जान्छौँ भनेर सोध्दैछु। Bilang.
Cari kerja.
Kakak cari kerja.
Ya.
Cari kerja mana, Kak?
Sini.
Ada?
Ada.
Kerja apa itu?
Kerja sapu, pel, rumah.
Rumah orang?
Nah.
ओ, भन्दै हुनुहुन्छ भाउजूले, भाउजूले काम खोजेको हुनुहुन्छ अरे। Sudah cari kan kerja? Sudah cari कि belum?
Belum, orang masih pergi Medan. Dia punya laki sakit.
Oh, nanti dia pulang, Kakak masuk kerja situ.
Iya. Iya, tanya.
ओ, भाउजूले भन्दै हुनुहुन्छ, हामीले घर बनाएपछि गए पनि मैले काम गर्छु। र अर्को कुरो, भाउजूले काम खोज्दै हुनुहुन्छ अरे, त्यो झाडु पोछाहरू घरमा लगाउने। Dia bilang gaji berapa kasih?
Belum tanya dulu, makanya itu aku tanya.
Kakak tanya.
Iya, tanya.
Tanya aja sama dia.
Iya, tanya.
भाउजूले सोधेको अरे, सोधेको मात्रै हुनुहुन्छ अरे। र भाउजूले त के भन्दै हुनुहुन्छ, हामी गएपछि मैले पक्कै पनि काम खोजेर गर्छु। Cari bagus kalau cari berondongan. मैले भनेको तेलको दानाहरू खोज्न गएछु भने अझै bagus lagi itu, Kak. Kalau betul-betul kalau,
Betul-betul, tapi ngeri, tak salah.
Mama tuh takut gitu. Jadi gila.
Apa bilang dia? Apa bilang, ha?
Dia pacat, gigit kaki.
Mama tuh takut sama pacet.
Ini.
Iya.
ओ, जुका लाउँछ अरे, जुकासँग डराउनुहुन्छ अरे भाउजू चाहिँ।
Bagusan kerja kayak gitu daripada nyari.
ओ, जुका लाउँछ त्यहाँ, जुकासँग डराउँछु अरे।
Beneran.
Takut itu.
Iya lah, takut.
Lagi macam mana cari makanan nanti anak-anak sekolah kah, itulah. Aku mau bilang, मैले भाउजूलाई भन्छु कि गाइज, सहयोग भनेको सधैँ आउँदैन है। बसन्त दाइ आउनु भनेको के अरे यहाँ, यो बुढो एकछिन आए पनि त हुन्थ्यो नि। उता छन् बुढो, ऊ बिजी। मैले भनेको भाउजूलाई, मैले भन्छु कि भाउजूलाई, तैँले अब जसरी पनि अब सधैँभरि सहयोगको आडमा बसेर, सहयोगको भरमा बसेर त हुँदैन। बच्चाहरूको लागि त केही सोचिदिनुपर्छ, दाइ छैनन्। Kan, Kak? Aku mau tanya Kak, kakak jangan marah sama aku ya. Abang tak ada sekarang, suami kakak tak ada kan. Kita orang pun nanti siap rumah pulang. Nanti kita orang pun bisa tolong, bisa tolong lah kalau tak ada beras kah, anak-anak sekolah kah, nanti bulan-bulan, tiap-tiap bulan kita bisa, kita sendiri kirim kan. Tapi hari-hari orang kirim pun itu tak bisa, Kak. Tak ada orang kirim kan. Itu kalau mesti cari kerja, Kak, senang kalau anak-anak.
Aku mau cari kerja.
Tapi aku pikirkan kakak cari kerja, cari berondolan. Kita orang mau kasih itu kambing kan, kambing. Tapi sekarang tengok uang kurang.
Jadi
मैले त बसन्त दाइले भन्नुभएको थियो, यो घरको दुईटा साइडतिर प्लास्टर नगरौँ भाइ, बरु यिनीहरूलाई बाख्रा ल्याइदिने भन्ने प्लान पनि भएको हो। अब मैले चाहिँ के सोचेछु भने यो बसन्त दाईको बाख्रा छ, यो पैसा पुगेन भने पनि 2-3 महिना गरेर दाई यताउति गरेर हामीले मिलाउँदै गरौँला र त्यो बाख्रा चाहिँ ल्याएर, दाईको बाख्रा चाहिँ ल्याएर 5-6 वटा बाख्रा ल्याएर यिनीहरूलाई हेर्नको लागि छोडिदिनु पर्यो। काम पनि हुन्छ, यो नानीलाई पनि बाहिर हिँड्ने भिन्न पाउँदैन नि त बाख्रा साख्रा हेर्नुपछि। Kalau beli kambing, adik jaga kambing. Kalau bisa beli ya. Sekarang tak boleh janji itu, Kak. Pasal sekarang uang kurang, bisa rumah. Samsam kurang-kurang ini rumah. 150 juta habis, Kak. Ya, 150 juta habis sampai tanah, lagi itu plaster, batu merah, seng, semua barang, pintu, jendela, semua itu, Kak. Bayarkan orang kerja. अनि अस्ति कामदार, पुरानो कामदारहरूले यिनीहरूले कस्तो गल्ती गर्यो भने नानीहरूलाई मैले भनेको थिएँ, भाउजूलाई पनि मैले भनेको थिएँ, भाउजू कति दिन काम गर्छन्, यिनीहरूले कति कति टाइम काम गर्छन् सबै लेखेर राख्नु है भनेर भनेको थिएँ। न यो छोरीहरूले राखिदियो, न भाउजूले राख्यो। अहिले उनीहरूले 45 जनाले काम गरेको बनाएर, 45 जनाले भनेको 45 दिन भनौँ न, उनीहरूको सबै चारजनाले गरेको काम 45 जनाले गरेको मतलब अब कहिले आधा दिन गरेर गएछ, कहिले पुरा दिन गरेर गएछ, यिनीहरूले त टिपेनन्। अब उनीहरूले कस्तो तालले गर्यो, अब पहिला ठेक्कामा 1 महिनामा सक्ने भनेर 1 महिनामा सकेको भए 24 जुत्ता भनेको, धेरैजनाले पनि सोध्नु भएको थियो जुत्ता भनेको कति हो भनेर। यहाँको 10 लाखको एक जुत्ता भनिन्छ के, भनेको नेपालको समथिङ 9000 जति पर्न जान्छ एक जुत्ता भनेको। 24 जुत्ता, सुरुमा 24 जुत्ता लाग्छ भन्ने मैले अनुमान गरेको थिएँ 1 महिनामा भ्यायो भने भनेर, तर उनीहरूले 3 महिना लगाइदिए। र कामदारहरूले 45वटा, के अरे, 95 जना कामदारहरूले काम गरेको रहेछन्। र त्यो 95 जनामा कामदारहरूमा पुरा पुरा काम गरेको 95 जनाले भनेर त्यसरी हामीले पुरानो कामदारलाई पैसा तिरेको। अब त्यो यिनीहरूले लेख्दा पनि लेखेन, कहिले कहिले हामी आउन पाइन्थेन, बाहिर हिँड्नु पर्यो। म अस्ति घरतिर गएँ, कति दिन काम गर्यो, कति दिन काम गरेन, त्यो पनि थाहा भएन। र भाउजूलाई मैले पहिल्यै भनेको थिएँ, भाउजूले त्यो ख्याल गर्नुहुन्न। अनि एउटा कुरो, एउटा कामदारको त यो मसलाहरू बनाउने, यो बालुवाहरू उताबाट उतै रोडमा बालुवाहरू छ, त्यो बालुवाहरू यो उसमा हालेर थोरै थोरै हालेर ल्याइदिने गरे भए पनि मैले उसलाई, उसको घर बनाउँदैछौँ हामीले, र उसलाई मैले सेलेरी दिन्थेँ कि दिनको 200 रुपियाँ। यो एकजनाले खाने सेलेरी यसले खान्थ्यो नि त, बच्चा बच्चीलाई उसले पनि सहायता हुन्थ्यो। तर भाउजू चाहिँ उहीँ उहीँ घरको उसमा डिलमा बसिरहने हो। भाउजूले चाहिँ त्यो गर्नुहुन्न, छि सिगान पस्दै आइछ अझै। Apa sakit? भाउजूलाई अलि रुगा लागेको छ अरे भन्दै हुनुहुन्छ। Dah, aku mau bilang itu aja. Mesti mau cari kerja, Kak. Anak-anak pun mau pikir sama mama, mama sekarang susah, ayah tak ada. भनेको तिमीहरू बच्चाहरूले पनि सोचो आमालाई, बाउ छैन। आमाको दिमाग अलि त्यस्तै त्यस्तै टाइपको छ, अलि सोझी टाइपको हुनुहुन्छ भाउजू पनि। तर यिनीहरूले कति पनि सोच्दैनन् के रे, खै पछि दुःख पाउँछन्, बेसरी दुःख पाउँछन्, यी बच्चाहरूले पनि दुःख पाउँछन्। Lagi ada orang bilang siap rumah nanti kakak itu kawin bilang. Betul kah? मैले भाउजूलाई सोधेको, यो घर भ्याएपछि भाउजूले अर्को बिहा गरेर बस्नु बेर छैन भन्दै हुनुहुन्छ। तर बिहे त गर्दैन होला भाउजूले, किन भन्दा भाउजू सोझी हुनुहुन्छ। त्यही हो कि अलि जाँगर चाहिँ नचलाउने हो कि। यो जाँगर पनि पहिलेदेखि दाइले बिगार, dulu ada abang? Dulu ada abang? मैले सोध्छु भाउजूलाई, पहिला दाइ हुँदाखेरि काम गर्थेस् कि गर्नुहुन्थेन भनेर। Dulu ada abang kakak kerja tak? Dulu ada abang, kakak kerja tak? Tak ada kerja. Duduk rumah, masak, cuci baju, jaga anak, itu aja. Oh, पहिलेदेखि दाइले बिगारेको छ हो। हाम्रो बुढी हो त मसँग कति वर्ष, मसँग त मेरो बुढी त 10 वर्ष त मलेसियामा कामै गर्यो होला। हामीले घर बनाएको जग्गा त बुढीले नै पहिला काम कमाएको हो। अब बसन्त दाईको भाउजूले पनि ब्रोन्डलन खोज्ने, यताउति गर्ने सबै। बसन्त दाईको अस्ति हामी 10 दिन गइयो उता, त्यत्रो त्यत्रो जिम्मेवारी काम आफैले सम्हालेर बस्नुभयो। अब भाउजू, उहाँ हिजो एउटा भिडियो बनाएको थिएँ मैले, तपाईँले हेर्नुभएको थियो होला योभन्दा अघिल्लो भिडियो। नेपालमा तिनवटा बच्चा पाएर एउटा दाइ विदेश, होइन? अब उनले पनि यतै इन्डोनेसियातिर आएर बिहा गरेर बस्यो होला नि खोलापारीतिर उतो काटेर। अनि बिचरा त्यो भाउजूले ती तिनवटा बच्चा कसरी हुर्कायो होला त गाउँमा?
घरको हालत त्यस्तो, छोरी छोरा पढाएर त्यति हुर्काएर गरेको हिम्मत हाम्रो नेपाली महिलामा हिम्मत हुन्छ। यहाँको महिलाहरू त खै, मेरो बुढीको पनि हिम्मतवाली छ, पुरै काम गर्ने यताउति गर्ने गर्छ। हाम्रो बसन्त दाईकोले पनि भाउजूले पनि गर्नुहुन्छ, तर हाम्रो भाउजू चाहिँ अलि त्यस्तै परिदिनु भएछ। बच्चा बच्चीहरूले दुःख पाउँछन्। अब चटक्कै छोड्न त हामीले सकिँदैन गाइज, भनेको मात्रै हो। यिनीहरूलाई यसो बुझाउनु पऱ्यो नि त, हामी जान्छौँ, केही काम त खोज्नु पऱ्यो, भन्नु परेन। र भाउजूले पनि भन्दै हुनुहुन्छ काम खोज्छु। Betul lah, kakak cari kerja ya. Ada orang banyak tanya, kenapa kakak duduk saja rumah, cari kerja lah, biar senang. Hari-hari orang pun tak ada tolong. Ya, ada tolong tahu kan? Itulah orang hari-hari mana ada tolong. Orang pun ada anak-anak, kita pun ada anak-anak. Itulah. Mesti mau kakak cari kerja pelan-pelan, cari kerja senang-senang lah. Untuk jaringan makan rumah sudah ada. Lagi anak jajan-jajan sekolah boleh ini jualan minyak. Untuk kita makan aja anak dua, kakak untuk makan cari paling 1 juta cukup 1 bulan. Beras, belanja itu, lauk, kan cukup? Tak cukup lah kalau 1 bulan. भनेको 1 जुत्ता जति, 2 जुत्ता जति कमायो भने पनि यिनीहरूलाई रासन सासन यताउति खान पुग्छ। तेल सेल बेचेकोले स्कुलको खर्चहरू बच्चाहरूको हुन्छ। त्यो चाहिँ हाम्रो भाउजूले बुझिदिनुपर्छ। Kan Kak, itu mesti cari kerja, Kak. Nanti anak-anak pun kakak bilang, jangan keluar malam. Kau pun jangan keluar malam. Tadi aku bilang, यहाँ अस्ति गाइस, अस्तिको काण्ड हो, 13 वर्षको बच्चा 16 वर्षको केटीले ड्रग्सहरू खाँदो रहेछ यहाँ गाउँमै। अनि त्यो बच्चालाई लगेर कोन केटासँग बेचिदिएछ 300मा, 13 वर्षको केटीलाई। आमाले रुँदै बिचरा गाउँको सबै मान्छेलाई उठाएर पुलिस रिपोर्ट गरेर गएर समातेर ल्याएछन् ल्याउन त। अनि त्यो चाहिँ 16 वर्षको केटी चाहिँ फरार। त्यस्तो ठाउँ छ यहाँ है। अब यिनीहरूलाई मैले भन्छु, यो नानीहरूलाई दुइटालाई भन्छु, कान्छी त हिँड्दैन, जेठी हो, जेठी बाइक छ, अब बाइक बोक्दै हिँड्दै गर्छ। कतिचोटि भनिसकेँ मैले, अहँ सम्झाउँदैन। अब बोल्न ऊ भन्दैन, कतिचोटि बसन्त दाइले कति कराउनुहुन्छ, कति सम्झाउनुहुन्छ। अब यिनीहरूले यस्तै बोल्छ भनेर पनि त्यस्तै गर्छ कि के गर्छ कि खै, गाह्रो छ। अब सधैँभरि हामी यहाँ बसेर पनि हुँदैन, हाम्रो पनि बच्चाहरू छन्, बालबच्चाहरू छन्, बालबच्चाहरूलाई हेर्नु पनि पर्छ। उनीहरूको पनि, यिनीहरूको लागि पनि हेर्न त अब हामीले बेला बेलामा हेरिरहेको छौँ। म खबर दिइरहेको छु, म जहाँ भए पनि ल है यस्तो गर्यो है, उस्तो गर्यो है भनेर भन्छु नै। अब एउटा कुरो, अब तपाईँहरूले मनै देख्नु चाह्यो भने हुने कुरो हो। यो बाख्रा मैले यहाँ राम्रो चिज भनेको बाख्रा हो कि जग्गाहरू छ पछाडितिर यतातिर, यो बाख्रा जहाँ चराउँदा पनि मजाले घाँस मात्रै उनी हेर्दै रेखदेख गऱ्यो भने मजाले बाख्रा चाहिँ हुने छ। अब सक्यो भने गाई गोरु पाले पनि देश धेरै फाइदा छ, किन भन्दा एउटा गोरुलाई नै यहाँको 20 जुत्ता 30 जुत्ता पर्न जान्छ भनेको नेपालको कम्तीमा पनि तपाईँको 2 लाख 2.5 लाख पर्छ एउटा गोरुलाई। किन भन्दा यहाँ मासु युज गर्छन्, कुर्बानहरू गर्छन्, यहाँ गोरु पनि ठुल्ठुलो हुन्छ। अब मेहनत गरे पनि हो, पहिलो कुरो उनीहरूलाई त्यो जुटाउने कसरी हो त्यो सोध्दै जाउँ। र सबैजनालाई thank you, भिडियोहरू हेरिदिनु भयो र एकदम माया गरिदिनु होला। अनि अर्को कुरो, यो घरको प्लास्टर सबै नहानेर बाख्रा किन्ने भन्ने प्लान थियो बसन्त दाईको। मैले चाहिँ होइन दाई, कहाँ यार, यो घर छोडे, प्लास्टर हानेन भने छोडेपछि छोडेको छोडै हुन्छ, कसले गरिदिने यिनीहरूलाई? अब बाख्राको चिज पछि सोचौँला भन्दैछौँ। सम्पूर्ण जानकारीहरू दिँदै गर्छु। यो घर बनाएको भ्याएको दिन सबै मैले बारम्बार भिडियोमा भन्ने गर्छु, तलमाथि केही पनि हुँदैन, तपाईँहरू सबै जानकारी दिनेछौँ। र भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला। नानीहरू बोल्दैनन्, सबैजनालाई जय नेपाल, जय नेपाल।
जय नेपाल, जय।
What secret? जय नेपाल।
Suaraku udah mau habis. Suaraku udah mau habis loh, gara-gara
ल, ल, नमस्ते।